नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। बाचा सिरियल हेर्नको लागि उत्सुक भएर बसिरहनु भएकोमा तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति थोरै समयमा पनि यति धेरै माया दिनुभएको छ, त्यसको लागि तपाईहरु सबैमा धन्यवाद दिन चाहन्छु। बाचा सिरियलको कथावस्तु कस्तो लागिरहेको छ, अझै कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईहरुकै कमेन्टलाई, तपाईहरुकै सल्लाह सुझावलाई मध्यनजर गरेर हामी अझै कथामा नयाँ मोड ल्याउने प्रयास गर्नेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो सिरियललाई लाइक सेयर पनि गरिदिनु होला र हामीलाई माया गरिदिनु होला। धन्यवाद।
हे भगवान, यत्रो दिनसम्म मेरो बिहा भएको छैन, काई साहेबको गुलामी गरेर यही चिज पाउनु लौ कि क्या हो?
गोठालो भएर गाई बस्तु हेरेर बस। बाघ मार्न खोजिस् भने त्यही बाघले खाइदेला।
काई साहेब, सानो मुख ठुलो कुरा, त्यो केटीले त्यत्रो बेरसम्म तपाईँले र मलाई हेरिरहनु, बोल्न नसक्नु, काजी तपाईँ कि म भनेर छुट्याउनु नसक्नु, यसो कुरा बुझ्दाखेरि मैले प्रस्ताव राखेँ भने नाइची नभन्ला जस्तो छ।
तरुनी देखेपछि इन्द्रको पनि ध्यान भङ्ग हुन्छ भन्थे, त गोठालोको पनि ध्यान भङ्ग भयो कि क्या हो? के
काई साहेब, न इन्द्रले मेरै लागि पठाइदिएको हो कि क्या हो?
चुप घर जा।
के हो काजी साहब, पानी र जवानी मन लाग्दा पिउने अनि डराउने।
आनु, तिमी कुरै बुझ्दिनौ। सरला माइत गएको तिमीलाई कसले भन्यो फेरि?
राम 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 राम। काजी साहब, त्यहाँ अघि मैले बोल्दैको भए त सारा सम्पत्ति नै दान जस्तो गर्नुभयो त।
हेत्तेरी अनु, तिमीले त्यहाँ नबोलेर राम्रो गर्यौ। त्यो खिमी छ नि खिमी, त्यो सरलाको एकदम वफादार चम्चे हो क्या।
I like this स्याउ केरा अनार, don't like this कुरा बनाएर। बुझ्नुभयो मेरो काजी साहब?
बुझे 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 के, अहिले छुटौँ न।
बुझे बुझे, छोरा पाउन ल्याउनु भइरहेछ, छुट्न त खोजिहाल्छ नि।
हेर अनु, तिमी किन रिसाउँछौ? तिमीलाई पनि मैले छोरा पाउनको लागि बिहे गर्न खोजेकै हो। नै म त अहिले बिहे गर्दिनँ, मेरो फिगर बिग्रिन्छ भन्यौ, के गर्नु, मैले बिहे गर्नै पर्यो।
अनि तपाईँले ल्याउनु भएको मान्छेले छोरा पाइ त?
ठिक भन्यो अनु, मैले मेरो आफ्नो घर मिलाउनै सकेका छैन, कसरी छोरा पाउने?
नबिर्सिनुहोस् काजी साहब, तपाईँको जेठी श्रीमती होइन म सबै कुरा सुन्नलाई।
तिमीले ठिक भन्यौ अनु, मेरो कुरा सुनिनौ र त मेरो श्रीमती बन्न सकेनौ। यदि तिमीले मेरो कुरा सुनेकी भए त मेरो श्रीमती भइहाल्थ्यौ।
बाफ रे बाफ, गाउँभरि थर्काएर बस्ने काजी साहब आज एउटा स्त्रीसँग हारिराखेछ।
हेर अनु, मेरा सारा सपना अधुरै भए पनि तिम्रो सपना पुरा भएको छ।
धिक्कार छ यस्तो सपनालाई।
अनु, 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 यो गाउँको सेरो फेरो मेरो, यो काजीले जति माया गरे पनि प्वाख पलाएछ तेरो। यमराज लिन आयो भने रित्तै फर्केल, तर यो काजीलाई रित्तो बनाएर तँ एक्लै फर्किन सक्दैनस् अनु।
आमा हेऱ्यो राक्षसनी जस्तो, दाई हेऱ्यो चितुवा जस्तो, बहिनी हेऱ्यो मुसुक्क हाँसे, माया लाग्छ के गर्नु।
मेरो राक्षस जस्तो मम्मीलाई सासु मम्मी भन्नुपर्छ, मेरो चितुवा जस्तो दाईलाई दाई भनेर ढोग्नुपर्छ। मलाई त तिमीले माया गर्नै पर्यो नि। मम्मी र दाईलाई छलेर आएको, अलि छिटो आउनु पर्दैन भेटाउन?
तिम्रो मम्मी ऊ त खेतबारीतिर कता काम गर्दै होला, अनि दाई तुलसा भेट्न गएको होला, मलाई थाहा छैन र। अनि तिमीलाई कसले छरेर आउनु पर्यो र? तिमी
कति रिसाएको हौ, कति रिसाएको।
एकान्तमा माया गरेर भो आमा र दाईको अगाडि केही बोल्नु सक्दैन तिमी।
तिमी मैले बोलाएको समयमा जहिले पनि आऊ, मेरो मम्मी र दाईलाई मिलाउने बाचा भयो।
भयो भयो तिम्रो बाचा जहिले झुट।
अनि के गर्नु त, म छोरी मान्छे हुँ, अनि दाई र मम्मीको अगाडि होइन भन्नु परेन त।
तिम्रो मम्मी र दाईले अर्कैसँग बिहे गरेर दियो भने त के गर्नु त? सधैँ यसरी रुनु भन्दा एकैचोटि रुनु ल। जा जा जा, तिमी पनि त्यही आमा र दाईको बेहोरा भएको त हो नि, मैले थाहा छैन र।
तिमी आमासँग नै लड्नुपर्छ, दाईसँग नै लड्नुपर्छ, समाजसँग नै लड्नुपर्छ।
नरु नरु, हामी छोरा मान्छेले पो भन्नु मिल्दैन त, माया त गरिहाल्छु नि।
माया गर्छु भनेर मात्रै हुन्छ? माया गर्ने मान्छेले यस्तो रुवाउँछन्?
उता विजय रोइरहेछ, यता विजयको बहिनी रोइरहेछ, के हो कुरो?
सुन न, दाईलाई नभनिदेऊ ल।
दाइलाई आमालाई पो भन्ने हो त, आमाले राम्रोसँग कुट्छिन् यसलाई।
गयो त, जाऊ भन्दै जाऊ।
ए मायै बसिसक्यो, बाचै गरिसक्यो।
फेरि
स्याड गीत गाउन र गाउँमा कुरा लाउन तिमीहरूले सिकाउनु पर्छ मलाई। यस्तो कुरो त दाइलाई र आमालाई होइन, गाउँको सबलाई भन्दै हिँड्नुपर्छ।
तिमी नडराउ, मैले आँटेपछि सक्यो, अहिले घर जाऊ।
चिन्तै छैन के भयो होला यो मान्छेलाई, न प्रगति छ न उन्नति छ।
अनि तिमीलाई यहाँभन्दा प्रगति कति चाहियो? ऋण खिने दाइले माफ गरिदिन्छु भने छँदैछन्। अहिले उन्नतिको लागि मैले जहाँ छोडिहालेँ, यहाँभन्दा के चाहियो तिमीलाई?
यति दुई चिज भयो भनेर हाम्रो जिन्दगी चल्छ त? जिन्दगी यति मात्र हो?
अर्थ पनि हो जिन्दगी। सावित्रीले डिभोर्स दियो भने तिमीले पनि बिहे दर्ता पाउँछौ।
मैले जबरजस्ती गरेको छु? चाहिँदैन मलाई बेदर।
ए तिमीहरू घरमै रहेछौ?
अँ घरमै छौँ, कहाँ जानु र, आउनु न बस्नु।
पैसा नमस्ते, आउनु न बस्नु। सानो पैसा आउनुभएछ, आउनु
ठिकै छ, मलाई दिदीलाई जस्तो मान सम्मान चाहिँदैन।
बस्नु नि बस्नु, आउनु।
हेर मखमली, तिमी जस्तो सानो घरमा जन्मेकी हौ नि, म पनि त्यस्तै सानो घरमा जन्मेको हौ। तर तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो।
हेर्नु, सबैजनाले बाचा गर्छन्, आफ्नो काम बनेपछि हामीलाई बिर्सिन्छन्। तपाईँलाई सहयोग गरेपछि हामीले फाइदा चाहिँ के पाउँछ?
कुरा सुन्नु न, किन बिचमा प्याच बोल्नु पर्यो?
हेर्नु रिठे दाइ, तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने तपाईँहरूको काजीसँग भएको घर मैले छुटाइदिन्छु।
जो धनी आउँछ हामी गरिबलाई मात्रै लोभ्याउँछौँ। अब हामी गरिबहरू धनीको कुरामा लोभिँदैनौँ।
सानो कोजिनी नै आएर भनेपछि त केही हुन्छ होला, कुरा सुन्नु न पहिला।
हेर्नुहोस्, मेरो घरमा सरला दिदीको र काजीको जति अधिकार छ नि, त्यति नै अधिकार मेरो पनि छ। तपाईँहरू मैले यति भनेपछि बुझ्नुहोस् न।
बबिता, बबिता, तिम्रो अगाडि सबै सानो, अनि तिमीले हालिदिने यिनीहरूको घरको छानो। जसको दाइ चाहिँ लुते कुकुरले चाहिँ दिनरात मेरो पछि पछि लागेर हिँड्छ, अनि तिमी चाहिँ त्यही दाइको भाइलाई आएर उचाल्न लाज लाग्दैन तिमीलाई? रिठे अनि मखमली, तिमीहरू सुन, तिमीहरू यो बबिताको लैलेमा लाग्ने कि नलाग्ने? अनि बबिता, तिमी घर जान नजाने?
काजी साहब, ऊ बेला राज गर्दादेखि अहिले आएर तपाईँ हेर्नुहोस् त, एक्लो भइसक्नु भएको छ। अझ पनि तपाईँमा के को घमण्ड? हो काजी साहब, तपाईँले ठिक भन्नुभयो। उनीहरूकै दाइ तपाईँको दिनरात पुच्छर बनेर हिँडेका छन्, अनि उनीहरूकै घर जग्गा खान अलिकति पनि लाज लाग्दैन? फिर्ता गर्नु पर्दैन?
बबिता, मुख सम्हालेर बोल।
म त मेरो मुख सम्हालाउला, तर तपाईँले आफ्नो व्यवहार सुधार्नु भएन भने अब तपाईँलाई गाउँलेले छोड्ने छैन। त्यति कुरा विचार गर्नु।
बबिता, यो गाउँको सेरो फेरो मेरो, त मेरै श्रीमती नै भए पनि म छोड्दिनँ। दशा सुरु भयो तेरो।
काजी साहब, पहिला तपाईँ आफ्नो मुख सम्हालेर बोल्नुहोस्। तपाईँले यहाँ तँ र मम गर्ने ठाउँमा हुनुहुन्न, समाजमा हुनुहुन्छ, बुझ्नुभयो? तपाईँले तँ र मम गर्नुहुन्छ भने नि एकल रुममा गएर गर्नुहोस्, यति कुरा याद गर्नुहोस् मेरो।
बबिता यमराज लिन आएको भए तँलाई छोड्थ्यो होला। तँ मेरी श्रीमती नै भए पनि यो काजीले अब तँलाई छोड्दैन। के भयो सरला?
के भएन भन न। यसलाई जन्म पो मैले दिएँ, आनी बानी सबै बाउ कता गएको छ? बाउ गतिलो भए पो सन्तान पनि गतिलो निस्किन्छ त। छोरा पाउन सकिनँ मैले, यसको सजाय ऊ यो उपहार ल्याएर दियो तिमीले मलाई। अब यसले के गरी भनिरहनु त पर्दैन होला नि।
छोरी, तिमी बाबुआमाको चित्त दुख्ने काम किन गर्छौ? हँ, कमसेकम बाबुआमाको कुरा त बुझ्देऊ।
बाबा, मैले सधैँभरि माइती घर रुँगेर बस्नु पर्ने त होइन होला नि। प्रेम मेरो लागि पर्फेक्ट छ। म उसलाई धेरै माया गर्छु र उसले पनि मलाई धेरै माया गर्छ।
मायाले संसार धान्दैन छोरी। किन मैले तेरो बाउलाई माया गरेकी थिइनँ? हँ, मेरो मायाले मात्रै नपुगेर ऊ आज तेरो उमेर सरको मान्छे तेरी आमा बनाएर भित्राएको छ। लोग्ने मान्छे हो छोरी, हामीले गरेको विश्वास र भरोसाको आडमै उसले अर्को धोका दिन मौका चुकाउँदैन। बुझिराख।
दिदी, उनीहरू एकअर्कालाई माया गर्छन् भने छुटाउनु हुँदैन, मिल्न दिनुपर्छ। यिनीहरू दुईजनाले एकअर्कालाई माया गर्छन् भने हामी बाबुआमाले मिलाइदिने कर्तव्य पनि हो।
तँ धेरै मायाको हिमायती बनेर नबोल। तैँले जन्माएको छोरी हो यो।
मलाई माफ गर्नु होला काका, एकपटक मेरो ठाउँमा बसेर हेर्नुहोस्। यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ र उसलाई छोड कति पैसा लिन्छस् भनेर भन्छ भने त्यसको जवाब तपाईँले के दिनुहुन्छ होला?
मुख सम्हालेर बोल, तेरो हामीसँग सवाल गर्ने हैसियत छैन। त्यसैले तँ तेरै ठाउँमा बस, किनकि तँ अहिले काजी र कजिनीको संसारमा छस्।
ठिक छ काकी, हजुर आफ्नो संसारमा रमाउनु होला, तर म समितालाई माया गर्छु। म पनि उसँग आफ्नो संसार बसाउन चाहन्छु। त्यसैले हामीलाई पनि हाम्रो संसारमा रमाउन दिनुहोस्, बिन्ती छ।
देख्नु त मखमली, आइमाईले चाह्यो भने म जस्तो गरिब मात्रै होइन धनीलाई नि सिद्धाउँदो रहेछ।
के रे म आएपछि तपाईँ बन्नुभयो कि सिद्धिनु भयो?
सिद्धियो कि बनेन,
खल्तीमा सुको हुनलाई त मेहनत गर्नु पर्यो नि। रात दिन चाड खाएर खल्तीमा पैसा फल्छ?
के खाने के नखाने भनेर हरेक श्रीमानलाई श्रीमतीले सिकाइरहनु पर्दैन।
पर्छ, सिकाउनु पर्छ। हरेक श्रीमतीले श्रीमानलाई सिकाउनु पर्छ। त्यही भएर त श्रीमान श्रीमतीलाई एक रथका दुई पाङ्रा भनेका हुन्।
के रे के रे के रे, हरेक कुरा सिकाउनुपर्छ भन्दैमा तँ बिहे गरेर आउनुभन्दा पहिला के म भोकै बसेको थिएँ? जान्ने हुँदो रहेछ धेरै।
म आउनुभन्दा अगाडि लाउन खान पाउनु भएको थियो, अहिले पनि पाइरहनु भएको छ। तर जिन्दगीमा उन्नति प्रगति चाहिँ कहिले भएको छ भन्न खोजेँ कि नि मैले।
मेरो उन्नति प्रगति छैन भन्दैमा मलाई छोडेर जान्छ जस्तो होइन होला नि।
अधिकार खोज्ने भए आफ्नो घरभित्र बसेर खोज्ने, गाउँभरि डुलेर अधिकारै नपाउने नाथीहरूसँग गएर मेरो बारेमा भड्काउने होइन।
भड्काउँछु, म भड्काउँछु। मैले घरभित्रबाट अधिकार नपाइसकेपछि बाहिरबाट मेरो अधिकार खोज्छु म।
रात दिन अर्म पर्म गरेर पनि तेरा बाबुआमाले खाना पाउँदैनथे, त्यस्ता कि छोरी होस् त। तेरो बाबुआमाको दुःख देख्न नसकेर तँलाई यो घरमा मैले ल्याएको हुँ। गुण नबिर्सी टाउकोमा नटेक।
इज्जतको डर त रहेछ त। यति थाहा हुँदा हुँदै मेरो भविष्य किन बिगार्नुहुन्छ? मलाई मेरो भविष्य चाहियो।
सुन बबिता, वर्तमानमा उनीहरूको भविष्य हुँदैन। काजी खानदानको मर्यादामा बस, होइन भने हात खुट्टा भाँचेर कुनामा छल्काइदिउँला।
गाउँलेहरूको लाल पूर्जा पचाए जस्तो मेरो भविष्य पचाउनलाई सजिलो छैन काजी साहब।
धेरै जोरी नखोज बबिता, तँलाई मैले जहाँबाट उठाएर ल्याएको ती लगेर फालिदिनु नपरोस्।
हेर्दै जाउँ, यो घरको लडाइँमा मेरो अधिकार हुन्छ कि तपाईँको जित हुन्छ, म पनि हेर्छु।
I like this. स्याउ, केरा, अनार। Don't like this. कुरा बनाएर।
बाँकी छैन, खनिसक्यो खाल्टो तिमीहरूले। र तिमीहरूलाई यो कुरा थाहा छैन होला, मलाई थाहा छ। मेरो पैसा जसरी नि मलाई चाहियो।
खिमे दाइले तिर्दिन्छु भन्नुभएको छ।
होइन होइन, काई साहबले तिर्दिन्छु भनेको छ पैसा।
जोसँग तिमीहरूको बाउले ऋण लिएको छ कि छैन पत्तो छैन, उसैले तिमीहरूको घर खाइदिने, अनि उसले तिर्छ भनेर तिमीहरूको कुरा मैले पत्तै दिनु पर्ने। पैसा तिर नसके ज्वाइँ बनाउँछु भन्थिस्, ज्वाइँ त परकै कुरा, अहिले रात दिन पैसा मागेर वाइँ वाइँ कराउने बनाइस्। अब तेरो कुरा मैले पत्तै दिनु पर्ने?
के गर्नु हजुर, गहना पात दिउँ भन्ने छैन। आफूले त नोकरी लाएर हिँड्नु परेको छ, ऋण त लिएको हो, कसरी पो तिर्ने होला।
हेर्नु न डनजी, अहिले त म सुध्रिएको छु, जसरी नि कमाएर तिर्छु नि।
तिर्छु हजुर होइन, तिर्नु पर्यो। तेरो दाइ त्यो काजीको घरमा हली बस्दा हुन्छ, त पनि मेरो घरमा हली बसे भइहाल्यो नि। जबसम्म तैँले मेरो जग्गा जमिनमा आएर पसिना चौँदैनस् नि, तबसम्म तैँले मेरो ऋण तिर्दिनस् भन्ने कुरा मलाई थाहा भइसक्यो।
हजुर, अहिलेसम्म त हाम्रा हातखुट्टा चलेका छन् नि, हामी कमाएर तिर्न सक्छौँ नि। अब आफ्नै बुढालाई हली बस्नलाई त कसरी पठाउनु र?
समयमा ऋण तिर, होइन भने हरेक कुरामा श्रीमतीलाई अगाडि नसार।
उन्नति प्रगति गर्नुपर्छ भने होइन मैले हो, गोजीमा सुक्को पैसा नभएपछि यसरी आएर साउले हरेक कुरामा थर्काउँछन्।
भाग्य खोटो भएपछि कसको के लाग्छ? कुरुकन यो डनसँग बहिनीले बिहे गर्दा भए उसको पनि राम्रो हुन्थ्यो, हाम्रो ऋण पनि मिना हुन्थ्यो, काम उन्टेकी हो।
यसै पनि छोरी चेलीको जातलाई बिहे गरेर दिँदा धेर थोर दाइजो दिनै पर्थ्यो। अब बहिनीले ऋण तिर्दिन्छ भनेर कहाँ हुन्छ र?
तिर्दिन्थ्यो नि, तिमीलाई के थाहा, अहिले पो काम उन्टिरहेको त्यो कुरा भयो।
हेर अनु, तिमीले सोचे जस्तो सजिलो छैन। तिमी खुरुक्क सहर जाऊ।
म चाहिँ सहरमा, तपाईँ चाहिँ दुई दुईवटा स्वास्नी लिएर घरमा। सजिलो छैन भने म झन् अप्ठ्यारो गराउँछु।
अप्ठ्यारो बनाउँछु, गाह्रो बनाउँछु रे, के गर्छौ के गर्छौ?
काजी साहब, I like this स्याउ, केरा, अनार। Don't like this कुरा बनाएर।
त्यही बेला सोच्नु पर्थ्यो, अब ढिला भइसक्यो। मैले भनेको मान, खुरुक्क सहर जाऊ।
माया गरेको हो कि होइन?
हो
बिहा गर्छु भनेको हो कि होइन?
हो,
किन बिहा नगरेको त?
अनि तिमीले मलाई माया गरेको हो किन?
हो
मसँग बिहे गर्छु भने कि हो किन?
हो,
अनि किन बिहे गरिनौ?
मलाई आमा भन्नु थिएन।
अब छु लाग। ए के देख्यौ तिमीहरूले? के सुन्यौ?
हामीले
खै सर, न हामीले के देख्यौँ न के सुन्यौँ।
ठिक भनिस्, तेरो आँखा छ केही देखिनस्, तेरो कान छ केही सुनिनस्, र एउटा कुरा याद राख, तेरो हात खुट्टा पनि छ, कुजो भएर बस्न नपरोस्। यो कुरा कसैलाई भन्दैनस्। कहाँ जान लागेको होस् गया। है पख, यो बाटो मेरो घरसम्म पुग्छ, यता जा, यता जा। है पख, मैले बुझे अनुसार तिमीहरूको बाबुआमाले पनि मसँग केही ऋण लिएको हुनुपर्छ। यो कुरा कतै भनिनस् भने त्यो ऋण मिना भयो।
यति गरिदिनु भयो भने धन्य छ काजीबा।
तिमी चाहिँ के ऋण लिएको छ कि छैन? धन्य छ भन्नु लगाउनु फेरि।
है केटा, तँ पनि योसँग बाचा कसम खाएर धेरै गहिरामा पुगिसके जस्तो छ। विचार गर, तँ पनि डुब्लास्।
त्यस्तो होइन नि काजीबा, हामी एकअर्कालाई साँचो माया गर्छौँ।
तर के गर्नु काजीबा, उसको आमा र दाइले मिल्नै दिँदैन।
दिन्छ, त्यता नमिले यता बिग्रेला जस्तो छ, म मिलाइदिन्छु तिमीहरूलाई।
देख्यौ त, साँचो मायाको जित हुन्छ।
चुप लाग तिमी, कुरा चाहिँ म मिलाउँछु, ल जाऊ।
ए ल भइगयो, तिमीहरू यतैबाट जाऊ। हेर अनु, फोहोर भइसक्यो, अब झिङ्गा भन्किन्छ। यो हाम्रो कुरा चाँडै मिलाउनुपर्छ।
यो तपाईँको समस्या हो, तर म गाउँमै बस्न चाहन्छु।
अनु, तिमी कुरा बुझ न, केही दिनको लागि सहर जाऊ न।
अह हुँदैन, पानी खाने बेलामा कुवामा मुख गाड्ने अनि कुवा नै बिर्सिने।
नाथे केटी हुँदैन पो भन्छे, यो काजीलाई बर्बाद पार्ने। ठिक छ, जे गर्नु मन लाग्छ गर।
यो नाथे केटीले के गर्छु भन्ने कुरा तपाईँलाई देखाउँछु।
नाथे केटी, तेरो लम्बाइ त मैले नापिसकेको छु, अब खाल्डो खन्न मात्रै बाँकी छ।